एजेन्टहरूलाई यिनीहरू पीडित कसरी भन्छन् भने मलाई चाहिँ जानुकाबाट पैसा पनि तान, तिमीहरूको म अप्लाई गरिदिन्छु भन्ने। यहाँनिर पीडित 3 जना छ क्या, यतिसम्म मलाई बेइज्जत गरेको छ क्यारेक्टरमा।
यहाँ सुन्नु, तपाईँहरूले जति यहाँ सुन्नु, मैले बहिनी एउटा कुरा भनेको है, जानु गए छ, युकेकै एजेन्ट हो होइन, पैसा लाग्दैन, पैसा लाग्छ तपाईँलाई, तर 40 45 50 लाख रुपियाँ लाग्दैन तपाईँहरूलाई। 12 देखि 20 लाखसम्म, 12 देखि 18 लाखसम्म तपाईँहरू युके पुग्नुहुन्छ। जानको लागि पनि म तपाईँहरूलाई बाटो खोजिदिन्छु, म त्यत्रो पैसा तिर्नु पर्दैन तपाईँहरूले। तपाईँहरूलाई लुटेको छ यिनीहरूले। मलाई विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँहरूलाई स्ट्रेट युके जाने मान्छेहरू पढेकै मान्छे जान्छन्, नपढेको मान्छे जाँदैनन्, औँठा छाप जाँदैनन् होइन। यो नेहा जस्तो अनि त्यहाँबाट यो के अरे कमला जस्तो मान्छे जाँदैनन् होइन। यिनीहरू ठग हुन्, यिनीहरूको केही एड, यिनीहरू खाडीमा गएर चाहिँ हिजोको दिनमा चाहिँ बसेर चाहिँ दुनियाँका चाहिने नचाहिने कुराहरू गरेर चाहिँ यिनीहरू चाहिँ आफ्नो बुढो हुँदा हुँदै अर्काको बुढोसँग सौता गएका हुन् यिनीहरू। यहाँ कतिपय नाम भन्दिनँ म यहाँ, त्यसो भएर अर्काको घर बिगारेर आफ्नो घर सपार्न गएका मान्छे हुन् यिनीहरू।
दाइ एकचोटि मेरो कुरा सुन्नुहोस् है, ज्ञानेन्द्र दाईको कुरा आयो कि मेरो दाई हो उहाँ होइन, अनि
ज्ञानेन्द्र शाही भनेको सभासद हो,
मेरो दाई हो।
ज्ञानेन्द्र शाही सभासद हो।
उहाँले त्योभन्दा अगाडि त्यो अङ्कललाई कसरी सोध्नु भएको थियो, दाई तपाईँको खातामा पैसा आएको थियो कि थिएन, तपाईँको छोरीको पैसा खातामा पैसा आएको थियो कि थिएन भन्दाखेरि त्यो अङ्कलले कसरी बोलेको छ त्यो सब रेकर्ड मसँग छ है। त्यहाँ आएर त्यत्तिकै नउफ्रिनुहोस्, नराम्रो बोलेको रेकर्ड गर्ने त्यो अङ्कल
नराम्रो बोलेको मात्रै सुनाएर हुन्छ?
ए बहिनीहरू यहाँ सुन है, म तिमीलाई एउटा कुरा भन्छु, यहाँ सुन, तिमीहरू पीडित हो, पैसा चाहिएको हो तिमीहरूलाई।
कतिसम्मको गर्न सक्छ?
दाइ तपाईँ जानु गएको मात्रै नगर्नु न, जानु गएकोबाट 25-30 हजार 25-30 जना मान्छे पीडित छ, तपाईँ के कुरा गर्नुहुन्छ? जति बेला जानुका जानुका मात्रै नभन्नु नि दाइ।
ए 25-30 जनाकै पैसा दिन्छु भनेको छ उसले त नि, उसले पैसा दिन्छु भनेको छ नि, पैसा
अनि यस्तो दिन्छु
दिन्छु
नदिनु भनेको छैन नि,
कहिले दिने त?
भनेर भएन नि त, दिनु नि पर्यो नि त।
2 वर्ष भयो नि त दिन्छु भनेको, 2 वर्ष भयो, कहिले
पैसा मैले
सुन्नु न, यिनीहरू
दिने त?
2 महिना टाइम देऊ भनेको छ
जानुकाको अङ्कलले
सबैजना, सुन्नु न, यिनीहरू
त नि मैले तिमीहरूलाई
लोन सोन केही पनि छैन भनिसक्यो, यहाँ रेकर्ड छ त्यो।
सबैजना एकजुट हो। हेर्नु न, यिनीहरू यो पीडित, सुन्नु न,
यहाँ लोन लिन खोजेको।
सुन्नु है, म एउटा कुरा भन्दैछु। यिनीहरू सबैजना अघि सुन्नु न, यिनीहरू सबै एउटा मेन एजेन्टसँग ग्याङ बसेर बसिरहेको।
पैसा दिन्छु भनेको छ तिमीहरूलाई, पैसा नदिनु भनेको छैन नि त नि।
मलाई भने नि मैले पीडित हो हिजो यिनीहरूले, सुन्नु, त्यो केपी बास्तोलाको कुरा गर्छु ल म तपाईँलाई अहिले है,
केपी वास्तवलाई डाँका, यो डाँकाको त कुरै, यो डाँकालाई त भेटेँ भनेदेखि म यसको त म कान पोलेर खान्छु मैले यसको त, यसको कान पोलेर खान्छु म यसको।
म भन्छु यो सङ्गम साई भन्नेका छ नि, सन्तानले मेरो जति क्यारेक्टर
हेर बहिनीहरू, तिमीहरूलाई के भन्छु, तिमी यहाँ सुन बहिनी, म यहाँ लाइभकै थ्रुबाट के भन्छु भनेदेखि तिमीहरूको केही थोर पैसा पाएको होला, जानुकाकोमा आएको पैसा टोटली जानुका रेडी छ पे गर्नको लागि, समय लाग्ला, अलिकति समय लाग्ला, त्यति मात्रै हो। तर कस्तो भन्छौ भनेदेखि तिमीहरू यहाँ दलेको पछि नलागा, तिमीहरू एक दुईजनाले गरेर सबैजना मारमा परेका छन् यहाँ।
सत्य नबोलिदिने के, सत्य कुरा नबोलिदिने, जतिखेर मलाई नै फसाफसे गर्ने, सत्य नबोल्ने,
तिम्रो पैसा पाएको छैन भने उसले जानुकाको अकाउन्टमा गएको पैसा म रेडी छु तिर्नको लागि भनेको छु त मैले तिमीहरूलाई।
सत्य बोल्दै नबोल्ने। हेर्नु न, यो त सन्तानै, सङ्गम साईको त सन्तानै लाएर लागेर सराप्या छ, सराप्या छ, सराप्या छ, सराप्या छ है।
जानुका किन रेडी छैन? जानुकाले भनेको छ, न्युजमा पनि भनेको छ, यहाँ पनि भनिरहेको छ। तिमीहरूको दिमाग छैन अलिकति?
कहिले को ल्यायो
तिमीहरूलाई पैसा चाहियो 2 मन्थको टाइममा, 2 महिनाको समय मागेको तिमीलाई दिन्छु भनेको छ त।
देख्नुभयो त्यहाँ अघि देख्नु भएन, त्यहाँ त्यो के विष्णु रिजाल र यो सङ्गम साई सँगै छ, अनि त्यो न्यायाधिकारीहरू पनि त्यो भने जस्तो छोडिदिनु, यिनीहरूसँग काम कुराहरू केही छैन। म कानुन।
तिमीहरूलाई लाज लाग्दैन अलिकति? तिमी ए दलेहरू तिमीहरू यहाँ आइज, तिमी जानुका यहाँ आएको छ, तिमीहरू पनि यहाँ आएर बोल्न सक्छस्? आइज बोल्न, तिमीहरू ठगहरू सक्छस्? तिमीहरू एकदमै तिमीहरू राम्रो काम गरेर हिँडेको छ भने तिमीहरू ठगहरू माथि आएर बोल्न सक्छस्? आइज, ए आइज तिमीहरू ठगहरू, यो कुकुर, यो डाँका छ भनेदेखि आइज, तैँले मुख छोडे यस्तो लाइभमा मुख छोड त सक्छस्? तिमीहरू बोल्नको लागि सक्छस्? भ्याउँछ तिमीहरूको? ए खड्का होइन, गु खाऊ तिमी, गु खाएर म को हो भनेर तिमीले मलाई चिन्नुपर्छ, मलाई सिकाउनुपर्छ तिमीहरूले। तिमीहरू राजनीतिक पावरमा लगाएर, राजनीतिक पावर लगाएर केपी शर्मा ओली मेरो राइट ह्यान्ड भन्दै यो डाँका भन्दै हिँड्ने होइन। यति धेरै मान्छे पीडित छन् यहाँ, जानुकाले 25-30 जनाको पैसा खाएको छ भनेदेखि अरू कसको छ सबै लिएर आउन। सङ्गम शाही मलाई म्यासेज गर, तिम्रो फोन नम्बर मलाई देऊ, तिम्रो पैसा कति खाएको छ, भाउचर मलाई पठाऊ, त्यही अनुसारको तिम्रो पैसा तिर्नको लागि म लगाउँछु। तिम्रो कुरा सुन्ने होइन, त्यहाँ दले तिमीहरू यहाँ दले दले फटाएर भिडाएर चाहिँ तिमीहरू यहाँ अरूलाई पनि तिमीहरूले दुई चारजनाले पैसा खाएर तिमीहरूभित्रै तिमीहरू जति पैसा दिएका मान्छेहरू छौ नि, त्यही मान्छेभित्र पनि तिमीहरूले पैसा खाएर तिमीहरूको पैसा खाएर तिमीहरूलाई उल्टो फुल्टो घर बोल्न लागेको छ। तिमीहरूलाई सिकाउँछौ हामीलाई, यहाँ सिकाउँछौ तिमीहरूले? यो मान्छेले के बोलेको छ सुन्छौ तिमीहरू? सुन्न सक्छौ? यो मान्छेको नम्बर सुद्धा म भनिदिन्छु। यो नेहाको चाहिँ ऊ के अरे मामा कि भान्जो हो, यो कुकुर हो, यो खाते हो, पोर्चुगलमा छ यो खाते। यस्तो फोहोरी गेम नखेल बहिनीहरू तिमीहरूले, किनभनेदेखि म तिमीहरूलाई के भाइ बहिनीहरू के भन्छु नि, तिमीहरूको पैसा जति माया हुन्छ अरूको पैसा त्यति नै माया हुन्छ है। सबैको पैसाको बराबरी माया हुन्छ। कसैले कम ब्याज तिरेको होला, कसैले बढी ब्याज तिरेको होला। एउटा कुरा म तिमीहरूलाई के भन्छु भने बढी ब्याज तिरे पनि थोरै ब्याज तिरे पनि पैसा पैसा हो। हेर्दै जाऊ तिमीहरू यही मध्येबाट कतिजना मान्छे पासो लागेर मर्छन्। मैले सुनेको छु पीडितको कुरा।
तिमीहरूले ग्रुपमा कुरा गरेर, ग्रुपभित्रकै कुरा गरेर तिमीहरूले ग्रुपको कुरा लिएर गएर चाहिँ यतापट्टिको नेपालमा बस्नेलाई नेपाललाई, यो दलेलाई, दलेको भान्जीलाई, अनि त्यहाँबाट गएर तिम्रो कमलालाई तिमीहरूले गएर उहाल्ने होइन, के अरे कुरा सुनाउने तिमीहरूले, अनि लास्टमा आएर तिमीहरू चाहिने नचाहिने कुरा गर्ने तिमीहरू। पैसा तिमीहरूको मात्रै हो, अरूको पैसा छैन। यो कुकुरले बोलेको कुरा मैले सुनाएँ भनेदेखि नि यो कुकुर यति घटिया कुकुर हो नि, यो कुकुरले आफ्नो श्रीमतीलाई चाहिँ रातभरि कुटेर घरबाट खेदाएको कुकुर हो यो। पोर्चुगल बस्छ नि यो कुकुर, यति इज्जत छ नि यसको यहाँ पोर्चुगलमा भनेर। यो कुकुर जस्तो गिरेको मान्छे कोही पनि छैन, त्यति हरामखोर हो यो। लगा तेरो केपी बाला लगा, तेरो सेरे बाला लगा, तेरो प्रचण्ड बाला लगा, केही पनि नाप्दैनस् तैँले मलाई। यसले त पोर्चुगलबाट जानुकालाई डिपोर्ट हान्नको लागि त हजारवटा भन्दा बढी मेल पठाएको यो कुकुर, त्यस्तो कुकुर हो यो। यो कुकुर त त्यसको बाउ हो, बाउको युके, त्यसको बाउले स्ट्याम्प लगाएर पठाउने हो झ्याम झ्याम त्यसरी होइन। तिमीहरू औँठा छाप गोबरहरू, तिमीहरू गोबरहरू, तिमीहरू तल्लो बाटो भागेर गएर चाहिने नचाहिने कुरा गरेर अहिले यहाँ आएर मलाई सिकाउँछौ तिमीहरूले। हेर दलेहरू, तिमीहरूले मेरो सब हेरेको छौ, तिमीहरूको सबको फोटो खोल्छु म यहाँ हेर, यहाँ हुन्छ नि थाहा हुन्छ। हेर दलेहरू, यो केपी डाँका भयो होइन, उयो यही हो, कमला भन्ने यही हो, कमला भन्ने यही हो, कमला भन्ने यही हो क्या र, कमरेस भनेर सकेर टिकटकमा नाम होइन। यी पनि हरामखोर हुन् यिनी। हिजो यिनले हो केपीको नम्बर मलाई दिएको, मेरो नम्बर केपीलाई दिने यिनै हुन् होइन। अझ बाट चोखो हुने कुरा गर्छौ तिमी, लाज लाग्दैन? तिम्रो बारेमा अरू पनि बाँकी रहेका कुराहरू यति पुरानै खण्ड खोलौँ म। तिम्रो बारेमा धेरै कुरा थाहा छ मलाई, तिम्रो बारेमा धेरै कुरो थाहा छ मलाई, लाइभमा खोल्दिनँ मैले। एउटै कुरा भन्छु म तिमीलाई, तिमी ठग हो, तिमी युके काण्डको ठग मध्येको एउटा तिमी पनि हौ। तिमीहरूले यो धर्म, यो टिका लाउन र तिमीहरूले यो के भन्छ खाता लाउन तिमीहरूलाई सुहाउँदैन, तिमीहरू त्यो लेभलका मान्छे हो तिमीहरू। यसको नाम कमला हो, कमरेस लेखा छ होइन, तर यसको नाम कमला हो होइन। यो यस्तो यति हरामखोर हो यिनीहरू, आफू बाँचेर दुनियाँतिरको पैसा लगेर होइन, दुनियाँको पैसा उठाएर गाडी किनेछ यिनीहरू, यो चोरहरूले होइन। यो चोरहरूले चाहिँ अझ के अरे अझ रिसोर्ट किनेछ यिनीहरूले होइन। यही ग्रुप हुने, यही ग्रुपभित्रै हुनेहरू पनि छ छ छ छ छ होइन। यिनीहरू यस्तो चोरहरू, यिनीहरू भनेको युके पठाउँछु भनेर पैसा लिएर ठगेर होइन, दुनियाँको छोराछोरीलाई रुवाएर एउटा बहिनीलाई त पुलिसले त्यहाँ निवेदन हालेर चाहिँ पुलिसले चाहिँ के अरे अब समातेर लान मात्रै बाँकी छ एउटा बहिनीलाई। अनि यो डङ्किनीको नाम के हो थाहा छैन मलाई, यो डङ्किनीको नाम के हो मलाई थाहा छैन, यो डङ्किनीको हो मलाई थाहा छैन, यो डङ्किनी पनि हरामी डङ्किनी हो, नाम चाहिँ मलाई थाहा भएन, यहाँ थाहा होला नाम तपाईँहरूलाई। यिनीहरू सब युके काण्ड हुन्, ठग हुन्, यिनीहरू सबै ठग हुन् यिनीहरू। हेर्नुहोस् म तपाईँलाई के भन्छु भनेदेखि युके जाने मान्छेहरूलाई भनेको तपाईँको 8 देखि 10 लाखसम्ममा यिनीहरूले भिजा निकाल्छ है। त्यहाँभन्दा बाँकीको पैसा टोटली यिनीहरूले खाने हो, ठग्ने हो, यिनीहरू ठग हो, सबै ठग हो। 50 लाख, 40 लाख, 45 लाख तपाईँको कति घाँटी तपाईँहरूले उनीहरूले कति घाँटीबाट बोल्न सक्छन् त्यति पैसा लिने हो यिनीहरूले। जानुका ढुङ्गाना पनि हो के, जानुका ढुङ्गाना यहीँ लाइभमै आएको छ। तिमीहरू जानुकाको पछाडि किन लागेछ? जानुकाले खाएको पैसा त म तिर्छु भइगयो नि त, तिमीहरूलाई भनेछ नि त। कुनै हेटौँडाको चेलीबेटी हो, उसले गलत गरेको हो, उसको लागि मैले उसको पैसा म तिर्छु भनेको छ मैले। तिमीहरूले त्यहाँको पैसा उठा, तिमीहरूले पहिला। यिनीहरूको करोडौँ पैसा छ, करोडौँ पैसा छ। एक जान अझ यो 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 डङ्किनीले त कता गयो, यो डङ्किनीले त के गरेको छ भने अस्ट्रेलियाको लागि 61 जनाको लागि वर्किङ भिजाको लागि चाहिँ होइन, एक वर्किङ भिजा आउँछ म दिन्छु भनेर यसले पैसा उठाएकी छ। यसले होइन, यस्तो हरामी हो यो मान्छे। जुनसुकै लेभलमा गएर नि गिर पैसाको लागि गुमै गएर मुख चाट होइन, गुको सेफ्टी ट्याङ्कीमा गएर गाडी भन्दा नि गाडी नि हो यो मान्छे भनेको। त्यस्तो हरामखोर हो यो मान्छे। सबभन्दा ठुलो खेलाडी यो युके काण्डको सबभन्दा ठुलो खेलाडी हो। योभन्दा माथिको खेलाडी पनि छ, 50 करोड खाएर चाहिँ 50 करोडको काण्डवाला छ। त्यो 50 करोडको काण्ड तैँले स्टप गरेर राखेकी छस् नि, तेरो पनि म कुरा खोल्छु हेर्दै जा। 50 करोडको काण्ड जुन तैँले युकेमा लुकाएर राखेको छस् नि, त्यो 50 करोडको काण्डको पनि म खोल्छु तिमीहरूको। ए जानुका ढुङ्गाना पनि हो क्या तिमीहरू, सपना तिमीहरू माथि आऊ क्या, तिमीहरू बोल्न मन छैन माथि आऊ तिमीहरू। जानुका पनि हो, जानुकाको फोटो पठाउन, म जानुकाको पनि ठोक्छु। जानुकाको फोटो छैन मसँग, नम्बर छ त्यति मात्रै हो मसँग। तिमीहरू पचासौँ करोडौँ करोडौँ खाएर पुलिस प्रशासन सभासद किन्ने तिमीहरू, लाज लाग्दैन तिमीहरूलाई? एउटा चेलीबेटीलाई चाहिँ मर्नको लागि बाध्य बनाउने तिमीहरू।
तिमीहरू त एउटा बिहे गर्यौ भएन, अर्को बिहे गरेर लुटेर बसेका छौ होइन। एक्ज्याक्टली मैले यो मान्छेलाई भनेको छैन, यो ग्रुपभित्र भएका चेलीबेटीहरूमध्ये घर बिगारेर अर्काको श्रीमती हुँदा हुँदै पैसा देखाएर पावर देखाएर गएर चाहिँ बसेका छौ तिमीहरू। थाहा छ तिमीहरूलाई? नाम खोलौँ तिमीहरूको? नाम खोलौँ तिमीहरूको मैले? औ सरी, पसिने आयो यार, म त बोल्दा बोल्दै कराउँदा कराउँदै थर्काउन आएका भएदेखि तिमीहरू बाहिर बस है। यहाँ भएको कुरा बोल्न आउँदाखेरि केही पनि फरक पर्दैन, फेक अकाउन्टबाट आए पनि। ल बोलौँ हजुर।
यो रमेश बस्नेतलाई जानुकाले पैसा खुवाएको छ क्या? कसले उसको मात्र कुरा।
ए कुकुर, मैले भने नि जानुकाको पैसा म तिर्न रेडी भएँ उसले भनेको टाइममा। सुन, जानुकाले पैसा खाएको म खाएको होइन, मलाई जानुकाले पैसा खानु पर्दैन। जिन्दगी हेर, रमेशको अकाउन्टमा कहीँबाट नि पैसा आएको प्रमाण देखाइस् भनेदेखि तिमीहरू दलेको टिमबाट ठाउँको ठाउँ सुसाइड हान्दै भने म हान्दिन सक्छु म, बुझिस्? म पैसामा बिक्ने मान्छे होइन। रियल अकाउन्टबाट आइज तिमीहरू सक्छस्, तिमीहरू रियल अकाउन्टबाट आइज सक्छस् तिमीहरू बोल्नलाई? म तिमीहरू म यसरी फोटो राखेर आइज न, रमेशले पैसा खायो जानुकाबाट यति करोड खायो, यो के अरे यो डङ्किनीबाट यति पैसा खायो भनेर तिमीहरूले लिएर आइज त, प्रुफ छ ल लिएर आइज, लि रियल अकाउन्टबाट आइज न, रियल अकाउन्टबाट आइज न तिमीहरू। यी यसरी पैसा खाएका मान्छेहरू, पैसा खाएका मान्छे त यसरी लिएर आउने। यी अर्को यो को हो? यो हेर बिचरा ठग्नको लागि त कति जानेका यिनीहरू। यो पनि डाँका हो, यो पनि चितवनकै डाँका हो। यो यसको नाम के हो भन्नु त? राजेन्द्र हो, राजेन्द्र भनी डाँका हेर त नाम मलाई थाहा छ नि, सब पीडितहरू छन्। हेर भाइ बहिनीहरू, म तिमीलाई के भन्छु नि, 50 लाख 45 लाख तिर्नु पर्दैन युके जानको लागि। तिमीहरूलाई।